प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको संसद बैठकमा आज बोलेको एउटा अभिव्यक्ति र एउटा शब्दले अहिले विपक्षी दलहरूका सांसदहरू रुष्ट बनेका छन् र विपक्षी दलका नेताहरू अहिले रुष्ट बनेका छन्। र त्यो बालेन शाह जो अहिलेका वर्तमान प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, उहाँको त्यो अभिव्यक्तिलाई गलत तरिकाले, भ्रामिक तरिकाले अहिले प्रचार गरिरहेका छन् र भ्रम फैलाइरहेका छन्। र नेपालका बाह्र मिडिया पनि बालेन शाहको अभिव्यक्तिलाई लिएर भ्रामिक समाचारहरू फैलाइरहेको र बालेन शाहको अराजक तरिकाले अथवा नराम्रो तरिकाले बालेन सरकारलाई बदनाम गर्ने तरिकाले समाचारहरू सम्प्रेषण गरिरहेको अहिले गरिरहेका छन्। र आज प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको संसद बैठकको रोस्टरमा भन्नुभएको थियो कि म प्रधानमन्त्री भए पछाडि मलाई यो कुरा थाहा भयो कि भारतले मात्रै नेपाली भूमि मिचेको होइन, तर नेपालले पनि भारतीय भूमि मिचेको रहेछ भनेर मलाई थाहा भएको छ प्रधानमन्त्री भए पछाडि। आज त्यो बोले पछाडि अहिले विपक्षी पार्टीका नेताहरू, सांसदहरू रुष्ट बनेका छन् र यो अभिव्यक्तिलाई लिएर अहिले जताततै विपक्षी पार्टीका नेता कार्यकर्ताहरू विरोधमा उत्रेका छन् र सडकमा पनि नाराबाजी गरिरहेका छन्। प्लेकार्डमा उनीहरूले लेखेर गोल्डन सरकार देश बेच्छ भन्ने तरिकाले विरोध प्रदर्शन गरिरहेका छन्। आज प्रतिनिधि सभाको संसद बैठकमा बालेन सरकारले आज भने अथवा प्रधानमन्त्री बालेनले भने कि भारतले मात्रै नेपाली भूमि मिचेको छैन, नेपालले पनि भारतीय भूमि मिचेको छ र यसलाई कूटनीति पहल र हामी साथी भएको कारणले गर्दाखेरि, भारत र नेपाल साथी भएको कारणले गर्दाखेरि हामी वार्ता मार्फत यो समस्याको समाधान गर्नुपर्छ र भारतले पनि नेपाली भूमि जुन छ भारतले पनि मिचिरहेको छ र भारतले पनि नेपाललाई आरोप लगाइरहेको छ कि नेपालले भारतीय भूमि मिचिरहेको भन्ने जुन छ त्यो कुराहरू हामी आपसी समझदारीहरूमा र संवाद मार्फत हामी समस्याको समाधान गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आवेगमा आएर कुनै पनि किसिमका निर्णयहरू गर्नु हुँदैन, नत्र भने हाम्रो देश पनि युक्रेन जस्तो बन्न सक्छ भनेर बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो कुराहरू भन्नुभएको छ। तर बाह्र मिडिया र विपक्षी दलहरू कहाँबाट न्यु पाउँ र कसरी बालेन शाहलाई बदनाम गरौँ अथवा बालेन सरकारलाई कमजोर बनाउँ भनेर उनीहरूले न्यु खोजिरहेका थिए र आज एउटा न्यु पाएका छन् कि प्रधानमन्त्री बालेन शाहले त अब देश बेच्न आँटे, लिपुलेख पनि बेच्न आँटेका छन्, लिपुलेख पनि फिर्ता ल्याउने कुरा त होइन र नेपाललाई नै पुरै बेच्छन् भनेर विपक्षी दलका सांसदले भ्रम फैलाइरहेका छन् नेपाली जनतामा र बाह्र मिडिया पनि यस विषयमा लागेका छन्। र यता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयले स्पष्ट रूपमा भनेको छ कि 10 गजा क्षेत्र र क्रस बोर्डरको कारणले गर्दाखेरि नेपालीहरूले पनि अथवा नेपालले पनि भारतीय भूमि मिचेको छ 10 गजा क्षेत्रमा र भारतले पनि नेपाली भूमि मिचेको छ, त्यो संवाद मार्फत हल गर्ने र यो बालेन शाहको अभिव्यक्तिलाई नराम्रो तरिकाले, नकारात्मक तरिकाले भ्रम नफैलाउनुको निम्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीले सबैले आह्वान गरेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ कि बालेन शाहको आशय गलत छैन, बालेन शाहको अभिव्यक्ति गलत छैन, बालेन शाहले ठिकै तरिकाले भनेका छन्, तर त्यसको रहस्य गहकिलो छ र त्यो अर्थपूर्ण छ, किनभने भारतले पनि नेपाललाई आरोप लाउँदै आएको छ, नेपालले भारतीय भूमि मिचेको भनेर भारतले पनि आरोप लगाउँदै आएको छ र नेपालले पनि भारतले नेपाली भूमि मिचिरहेको भनेर नेपालले पनि आरोप लगाएको छ। यो कुराहरू संवाद र सहमति र आपसी बैठकद्वारा नै समस्याको हल गर्न सकिन्छ, तर आवेगमा आएर कुनै पनि निर्णय गर्नु हुँदैन, किनभने हामीभन्दा शक्तिशाली भारत छ। भारतले हाम्रो भूमि मिचेको भए त्यो फिर्ता गर्नुको निम्ति हामीले छलफल गर्नुपर्छ, वार्तामा बस्नुपर्छ। र यता जुन नेपालको ग्रेटर नेपाल भनेर चिनिने अथवा इङ्ल्यान्ड जो ब्रिटिस इङ्ल्यान्डले जुन सिमाना राखिदिएको थियो त्यो कुराहरू इङ्ल्यान्डसँग पनि वार्ता गरेर के कसो नेपालको सिमानाको बारेमा त्यो विवाद इङ्ल्यान्डसँग भारतसँग हामी त्रिपक्षीय राष्ट्रहरूसँगै बसेर त्यसको हल गर्नुपर्छ भनेर बालेन सरकारले भन्नु खोजेका हुन्। तर हर्क सम्पाङ लगायतका विपक्षी पार्टीहरूले बालेन शाहको अहिले खेदो खनिरहेका छन्। बालेन शाहले देशै बेच्न आँटे, बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भारतले अतिक्रमण गरेको भूमिहरू पनि फिर्ता नल्याउनुको साटो अथवा त्यो फिर्ता नल्याएर उल्टै नेपाललाई नै भारतलाई दिन आँटे भन्ने किसिमका प्रतिक्रियाहरू दिइरहेका छन्। र त्यसै त विपक्षी पार्टीहरूले अथवा श्रम संस्कृति पार्टी, एमाले, काङ्ग्रेस पार्टीका सांसद तथा नेताहरूले कहाँबाट बालेन सरकारको न्यु पाउँ, कहाँबाट बदनाम पाउँ भनेर विभिन्न कुराहरू खोतलिरहेका थिए। तर आज एउटा सानो न्यु पाएको कारणले गर्दाखेरि उनीहरूले बवन्डर मचाएका छन् र सामाजिक सञ्जाल लगायत नेपाली जनतामा भ्रम फैलाउने कामहरू गरिरहेका छन्। तर बालेन शाह जो अहिलेका बालेन शाह नेतृत्वको जुन सरकार छ अथवा जो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ उहाँको कुनै पनि किसिमको राष्ट्रियलाई घात गर्ने अथवा राष्ट्रको अहित र नेपाली जनताको अहितमा काम गर्ने कुनै पनि किसिमको त्यो योजना र लक्ष्य छैन र नेपाली हितमै छ। त्यस कारणले गर्दाखेरि कोही पनि डराउन आवश्यक छैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयले जनाएको छ। र त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर संवाद मार्फत यो समस्याको समाधान गर्नुपर्छ र नेपाल मात्रै होइन, नेपालको मात्रै सीमा विवाद होइन, विश्वको जुनसुकै देशको पनि सीमा विवाद यसरी नै छ, तर सबै संवादको बाटोद्वारा समाधान हुनुपर्छ। युद्धको बाटोद्वारा गयौँ भने त हामी सबै सकिन्छौँ, तर रिस र आवेगमा होइन र संयमता र धीरज अपनाएर सहमतिबाट सीमा विवाद सुल्झाउनु पर्ने अथवा विवाद टुङ्ग्याउनु पर्ने र यसको हल निकाल्नु पर्ने भनेर बालेन सरकारको त्यो आशय हो भनेर सीमाविद, कानुनविदहरू र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। तर विपक्षी पार्टी एमाले, काङ्ग्रेस र एकीकृत समाजवादीका नेताहरू र संस्कृति पार्टीका नेताहरू, राप्रपाका पार्टीहरू र बालेन शाहको यति ठुलो भ्रम र फैलाइरहेका छन् कि जस्तै बालेन शाहले धेरै ठुलो गल्ती गरे, बालेन शाहले यो बेच्न नै आँटेका छन् र बालेन शाहले यो बोल्नु हुँदैन थियो, बोलिहाले भन्ने किसिमले जथाभावी भ्रम फैलाइरहेको अवस्था छ। तर त्यो भ्रममा सत्यता नरहेको र भारत र नेपाल संवाद मार्फत नेपाली भूमि फिर्ता गर्ने, कहीँ कतै नेपालले पनि भारतीय भूमि मिचेको खण्डमा त्यो पनि दिने भन्ने कुराहरू संवाद मार्फत हल निकाल्ने भनेर बालेन सरकारको आशय र उद्देश्य रहेको छ।